तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। यस वेद मन्त्रको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै सुख चाहन्छौँ, आनन्द चाहन्छौँ। विश्वका प्रत्येक जीव कसैले नसिकाइकन नपढाइकन एकमात्र आनन्द नै चाहन्छन्। हामी अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यी तीनवटा लक्षणले युक्त सुख चाहन्छौँ। तर आजसम्म हामीलाई यसको विपरीत स्वभाववाला नै सुख प्राप्त भयो। सीमित सुख मिल्यो, त्यो सीमित सुख पनि घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। त्यो अनन्त सुख के हो, कहाँ छ, कसरी प्राप्त हुन सक्छ, यही नजानेको कारणले गर्दा नै अनादिकालदेखि निरन्तर प्रयत्न गर्दा गर्दै पनि आजसम्म वास्तविक सुखको लवलेशसम्म पनि प्राप्त हुन सकेन। त्यसैले त्यो आनन्द के हो हामीले जान्ने प्रयत्न गर्यौं। श्री गुरुदेवले बताउनु भयो, सम्झाउनु भयो वेद शास्त्रद्वारा कि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ। भागवतमा ययातिले बताए, यत् पृथिव्यं व्रीहि एवं हिरण्यं पशव स्त्रिय न दुह्यन्ति मनः प्रीतिं पुंसः कामः तस्यते। भागवत 9:19-13। अर्थात् यदि एउटै व्यक्तिलाई सम्पूर्ण पृथ्वीको साम्राज्य प्राप्त भयो र सबै धन उसैले प्राप्त गर्यो, ऊ पुरुष हो भने सबै स्त्री भोगको निम्ति प्राप्त भयो, स्त्री हो भने सबै पुरुष भोगको निम्ति प्राप्त गर्यो भने पनि ऊ सुखी हुन सक्दैन। भने हामी एउटा घर बनोस्, विवाह होस्, दुई चारवटा बच्चा हुन्, एक दुईवटा गाडी होस्, अनि म सुखी हुन्छु, यो भ्रममा छौँ। त्यसैले संसारलाई प्राप्त गरेर इतिहासमा कोही पनि सुखी हुन सकेको छैन, न भविष्यमा नै कोही सुखी हुन सक्छ। अस्तु भगवानलाई प्राप्त गर्नु छ। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? भगवानलाई जानेर। र त्यही वेद मन्त्रले बतायो, तद्विज्ञानार्थम, भगवानलाई जान्नको निम्ति स गुरुमेवाभिगच्छेत्, गुरुकै समीपमा जानुपर्छ। गुरु कसलाई भनिन्छ? हामीले यसको बारेमा चर्चा गर्यौं र यही बुझ्यौं कि हामी जस्तै जीवहरूमध्ये जसले परमात्मालाई प्राप्त गर्यो उसलाई महात्मा भनिन्छ। त्यो परम पुरुषलाई जसले प्राप्त गर्यो उसलाई महापुरुष भनिन्छ। यस्तो महापुरुष या महात्मा जसलाई हामीले आफ्नो मार्गदर्शक बनाउँछौँ, जसबाट ईश्वरीय ज्ञान लिन जान्छौँ, उहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। र यस्तो गुरु अत्यन्त दुर्लभ, हामीले चर्चा गर्यौं, भगवानको कृपाद्वारा नै मिल्नुहुन्छ, खोजेर मिल्नुहुन्न। जब भगवानले कुनै जीवमाथि कृपा गरिदिनुहुन्छ, त्यो जीवले कुनै वास्तविक गुरुलाई प्राप्त गर्न सक्छ। गुरु हुनको निम्ति दुईवटा योग्यता अनिवार्य हो। शास्त्रवेदको ज्ञाता पनि हुनुपर्छ गुरु, र स्वयं त्यो ईश्वरीय धन अनन्त आनन्द प्राप्त गरेको हुनुपर्छ, अर्थात् श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। जब हामी श्रद्धापूर्वक यस्तो गुरुको शरणमा जान्छौँ, श्रद्धा अनिवार्य हो, ध्यान दिनुहोस्। गुरु त मिल्नुभयो, हाम्रो श्रद्धै भएन भने अब काम बन्दैन। त्यसैले श्रद्धा अनिवार्य हो। श्रद्धाको तात्पर्य हो मन बुद्धि समर्पित गरिदिनु, पूर्ण विश्वास गर्नु गुरुको वाणीमा, अनिवार्य छ श्रद्धा। र गुरु अनेक कक्षाको हुन सक्नुहुन्छ, हामीले चर्चा गर्यौं। र सर्वोच्च जो रसिक सन्त हुनुहुन्छ, जसले श्रीकृष्णको माधुर्य प्रेम प्राप्त गर्नुभएको छ, गोपी प्रेम प्राप्त गर्नुभएको छ, यस्तै रसिक गोपी प्रेम प्राप्त महापुरुषलाई नै गुरु बनाउनु पर्छ। र कसरी चिन्न सकिन्छ गुरुलाई? सोधेर सम्भव छैन, किनकि उहाँको लुकाउने स्वभाव हुन्छ। र बाहिरी व्यवहार हेरेर पनि हामी चिन्न जान्न सक्दैनौँ, किनकि गुरुको महापुरुषको बाहिरी व्यवहार त हाम्रो समान नै देखिन्छ। कसरी जान्न सक्छौँ त? हामीले केही उपायहरूका बारेमा चर्चा गर्यौँ र यही बुझ्यौँ, वास्तविक गुरुले संसार दिनुहुन्न र दिने कुरा पनि गर्नुहुन्न। त्यसैगरी वास्तविक गुरुले चमत्कार देखाउनुहुन्न अनि वास्तविक गुरुले मिथ्या आशीर्वाद अथवा श्राप पनि दिनुहुन्न। र साथै वास्तविक गुरुले अर्को चौथो पोइन्ट के थियो? मन्त्र दीक्षा प्रारम्भमा नै दिनुहुन्न। एउटा कक्षामा पुगिसकेपछि धेरै पछि गएर साधना गर्नको निम्ति दिन सक्नुहुन्छ चाहनुभयो भने, तर अनिवार्य छैन। यस प्रकारले हामी नक्कली बाबाजीलाई चिन्न सक्छौँ, किनकि नक्कली बाबाजीले प्राय यी चारवटा मध्ये कुनै एउटा, दुईटा अथवा चारैवटा कुरा गरिरहेका हुन सक्छन्। वास्तविक गुरुलाई कसरी चिन्ने? वास्तविक गुरुको सत्सङ्ग गर्नाले हाम्रो मन संसारबाट हट्दै जान्छ र भगवान प्रतिको हाम्रो प्रेम बढ्दै जान्छ। यो पहिलो अनुभव हामीलाई मिल्छ स्वयं। वास्तविक गुरुको सत्सङ्ग गर्दै जाँदा जति पनि हाम्रा मनमा जिज्ञासाहरू छन्, शङ्काहरू छन्, भ्रम छ, ती सबै समाधान हुँदै जान्छन्। र वास्तविक गुरुभित्र भगवानको प्रेम हुन्छ, जुन यदा कदा बाहिरी वातावरण पाउँदा प्रकट हुन्छ। यी उपायद्वारा हामी वास्तविक महापुरुषलाई चिन्न जान्न सक्छौँ उहाँको कृपाद्वारा। र अब एउटा प्रश्न आउन सक्छ कि हामीले त पहिले कसैलाई गुरु मानेका थियौँ, हामीले अब चलन पनि छ, सानो हुँदाखेरि पनि व्रतबन्धमा कसै न कसैबाट गायत्री मन्त्र लिने चलन छ, उहाँलाई पनि गुरु भनिन्छ। त्यसै गरी अनेकौं सम्प्रदायहरू छन्, हामी कहीँ न कहीँ जोडेका छौँ, कहीँ न कहीँबाट फेरि पनि दीक्षा लिएका छौँ। अर्थात् हामीले अरू कसैलाई गुरु मानिसकेका छौँ। अब हामीले के गर्ने? हामी के जो हजुरको गुरु हुनुहुन्छ, श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ, हजुरले बताउनु भयो, हामी उहाँको दर्शन गरौँला, सत्सङ्ग गरौँला, त्यसबाट लाभ लिउँला, त्यसपछि के हामी उहाँलाई गुरु मान्न सक्छौँ? श्री श्री घनश्याम दासजी महाराजलाई? यो प्रश्न आउन सक्छ, यसको पनि समाधान गरिहालौँ। पहिलो कुरा ध्यान दिनुहोस्। पहिलो कुरा त जसलाई हामीले गुरु मान्दछौँ भनेर ठानेका छौँ, वास्तवमा हामीले गुरु मानेका छैनौँ। गुरु मानेका छैनौँ। हामीले त मन्त्र लिएका थियौँ अस्ति नै एकपटक सानै हुँदाखेरि, अथवा यति वर्ष अगाडि त्यहाँ गएर मैले मन्त्र लिएको थिएँ, उहाँ त मेरो गुरु हुनुभयो। गुरु मान्नुको मतलब हो गुरुको आदेश अनुसार चल्नु। हामी ध्यान दिनुहोस्, जसको आदेश अनुसार चल्छौँ त्यही हाम्रो निम्ति के हो? गुरु हो। अहिले हामी कसको आदेश अनुसार चल्छौँ? मायाको आदेश अनुसार, संसारको आदेश अनुसार। त्यसैले वर्तमान हाम्रो साधनाको स्थितिमा हाम्रो गुरु को रहेछ? संसार। हामीले अहिले कसलाई गुरु मानिरहेका छौँ? संसारलाई नै गुरु मानिरहेका छौँ। किन? किनकि हामी हाम्रो पिताजीको आज्ञा अनुसार चल्छौँ। केही कुरा कसैले प्रस्ताव गर्यो, एउटा केही काम गर्नु छ, फाइदा हुन्छ जस्तो छ, बुवालाई सोध्नुपर्छ, पर्खिन। मतलब गुरु को भयो? बुवा हुनुभयो, किनकि उहाँको आदेश अनुसार कार्य गरिरहेको छ नि उसले। हामी जसको आदेश अनुसार कार्य गर्छौँ उहाँ हाम्रो निम्ति के हुनुहुन्छ? गुरु हुनुहुन्छ। र प्राय हिजो आज चलन के छ? सुनो सबकी करो मन की, सबको कुरा सुन तर आफूलाई जे ठिक लाग्छ त्यो गर, यही त छ नि, होइन र? यसको मतलब अहिले गुरु को छ हाम्रो? हाम्रो आफ्नै बुद्धि। किन बुद्धि गुरु छ अहिले? किनकि हामी बुद्धिको अनुसार कार्य गर्दछौँ। बुद्धिलाई जे ठिक लाग्छ सुन्छौँ, गुरुजीको पनि कुरा सुन्यौँ, दुई चारवटा कुरा मन परे, दुई चारवटा कुरा अलि कडा गर्नुभयो गुरुजीले, अलि बिस्तारै भने भए हुने, हाम्रो त घर गृहस्थी चलाउनु पर्ने छ, खालि संसारमा आसक्ति नराख आसक्ति नराख भन्नुहुन्छ, हामीलाई त्यही संसार प्रिय लाग्छ। यस प्रकारले केही कुरा लिन्छौँ, मान्छौँ, केही कुरा मान्दैनौँ र अन्तिममा के गर्छौँ, फेरि घुम्दै फिर्दै आफ्नै बुद्धिको हिसाबले गर्छौँ। त्यसैले पहिलो कुरा त अहिलेसम्म हामीले कसैलाई पनि गुरु वास्तवमा मानेका छैनौँ। यदि मानेको छु भन्ने लाग्छ भने त्यो हाम्रो भ्रम हो। त्यसैले अब यदि इच्छा छ भने हामी श्री श्री घनश्यामदासजी महाराजलाई गुरु मान्न सक्छौँ, किनकि अहिलेसम्म कसैलाई पनि मानेका छैनौँ। अहिलेसम्म त हामीले आफ्नो बुद्धिलाई गुरु मानेका छौँ। अब बुद्धिको समर्पण गर्नु यही त गुरु मान्नु हो। गुरु की बुद्धि में जोड़ निज बुद्धि है शरण यह प्यारे। गुरु मान्नुको मतलब के हो? आफ्नो बुद्धि गुरुको बुद्धिसँग जोडिदिनु, यही त गुरु मान्नु। हामीले घरमा सबै वायरिङ स्वायरिङ गऱ्यौँ, सब काम सकियो, अनि पावर हाउसको लाइनमा हाम्रो तार जोडिदियौँ भने अब सबै चिज चल्छ नि, होइन र? यदि जोडेनौँ भने चल्छ केही? चल्दैन। त्यसै गरी यो जुन हाम्रो बुद्धि हो, यो बुद्धिलाई पनि कहाँ जोड्नु पर्यो? गुरुको बुद्धिमा जोड्नु पर्यो, अर्थात् गुरुको आदेश अनुसार चल्नु पर्यो। यही हो वास्तवमा गुरु मान्नु। गुरुको फोटो राखेका छौँ, आरती गरेका छौँ, जय हो भनेका छौँ, साष्टाङ्ग दण्डवत गरेका छौँ, दक्षिणा दिएका छौँ, यो गुरु मान्नु होइन। आदेश अनुसार चल्नु यही गुरु मान्नु हो। र मानिलिउँ हामी कसैको वास्तवमै आदेश अनुसार चल्ने प्रयत्न गरेका छौँ, गुरु मान्ने प्रयत्न गरेका थियौँ अरू कसैलाई, अब के हामी अर्को कसैलाई गुरु मान्ने प्रयत्न गर्न सक्छौँ? सकिन्छ, किनकि इतिहास साक्षी छ। सबैले आफ्नो अनुकूलता अनुसार, आफ्नो लाभ अनुसार एउटा वास्तविक महापुरुषलाई छोडेर अर्को वास्तविक महापुरुषको शरणमा गएका छन्। अब यदि एउटा वास्तविक महापुरुष जसको सानिध्यमा हामी साधना गरिरहेका छौँ उहाँलाई छोडेर अर्को वास्तविक महापुरुषकोमा गयौँ भने पहिलेको जो महापुरुष हो ऊ रिसाउँछ कि हामीसँग? रिसाउँदैन। यदि वास्तविक महापुरुष हो भने त प्रसन्न हुन्छ कि आखिरी सत्सङ्ग नै गर्ने हो, भगवानकै नाम लिने हो, भक्ति नै गर्ने हो, जहाँसुकै गएर गरोस्, भक्ति गरोस्, जहाँ बसेर गरोस्, उसको यही चाहना हुन्छ। अब यदि नक्कली बाबाजी रहेछ भने ल अस्तिसम्म त यहाँ आउँथ्यो, अहिले त उता गएछ रे, अब रिसाउन सक्छ। तर यस्तो नक्कली बाबाजी रिसाए के खुसाए के, खुसी भएर पनि हामीलाई भगवानको दर्शन गराइदिने त होइन, रिसाएर पनि हाम्रो केही हानि गर्न त सक्दैनन् बिचरा। त्यसैले गुरु हामी परिवर्तन गर्न सक्छौँ। कुरा बुझ्नुभयो नि? यो भइसकेपछि अब यहाँहरूलाई यदि इच्छा छ भने जहाँ हजुरलाई लाग्छ उहाँ श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुष हुनुहुन्छ, त्यहाँ गएर केही समय सत्सङ्ग गरेर, विचार गरेर, श्रद्धायुक्त, अनि फेरि हामी गुरु मान्न सक्छौँ। अस्तु, यो त भयो गुरु परिवर्तन गर्न सकिने बारे। जब यस प्रकारले हामी श्रद्धायुक्त गुरुको शरणमा जान्छौँ अनि गुरुले हामीलाई सम्झाउनुहुन्छ, बताउनुहुन्छ कि भगवानलाई कसरी जान्न सकिन्छ। किनकि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गरेर नै अनन्त सुख मिल्छ। त्यसैले भगवानलाई जान्नु छ जुन हामीलाई गुरुले बताउनुहुन्छ। र केही दिनदेखि हामी यही विषयमा चर्चा गर्दैछौँ र आजसम्म यही बुझ्यौँ कि भगवान हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको लागि जुन उपकरण छन्, साधन छन्, इन्द्रिय मन र बुद्धि, ती मायिक हुन्, प्राकृत हुन्। भगवान दिव्य हुनुहुन्छ। र अनेकौं कारणहरूका बारेमा हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी जान्न सकिन्छ? भगवानको कृपाद्वारा।
जसमाथि भगवानले कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, उसैले भगवानलाई देख्न सक्छ, सुन्न सक्छ, जान्न सक्छ, प्राप्त गर्न सक्छ। त्यसैले भगवानलाई जान्नु छ, कसरी जान्न सकिन्छ? भगवानको कृपाद्वारा। भगवानले को माथि कृपा गर्नुहुन्छ? शरणागत जीवमाथि कृपा गर्नुहुन्छ। भगवत कृपा प्राप्त गर्नको निम्ति भगवानको एउटा शर्त छ जसको नाम हो शरणागति। त्यसैले पहिले भगवानको शरणमा जानु पर्यो, अनि भगवानले कृपा गर्नुहुन्छ, अनि हामी भगवानलाई जान्न सक्छौँ, अनि प्राप्त गर्न सक्छौँ, आनन्दले युक्त हुन्छौँ। त्यसैले भगवानको शरणमा जानु पर्यो। केले जाने भगवानको शरणमा? मनले। हामीसँग जुन मन छ एउटा, चाहे मन भनौँ या मन बुद्धि भनौँ, त्यही मनले नै भगवानको शरणमा जानुपर्छ। किनकि ईश्वरीय जगतमा मन नै कर्ता हो। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। जसरी मानिलिनुस् एउटा डुङ्गा छ, त्यो डुङ्गालाई खियाएर तालको पारी जानु छ, तर त्यो डुङ्गा एउटा रस्सीबाट एउटा कुनै रुखमा कसैले बाँधिदिएको छ भने अब जति खियाए पनि हामी पुग्छौँ र पारी, ताल पारी पुग्दैनौँ। किनकि त्यसको जबसम्म त्यसले त्यो गाँठो फुकाउँदैन, त्यो रस्सी फुकाउँदैन, तबसम्म त डुङ्गा अगाडि बढ्न सक्दैन, होइन र? हाम्रो त्यो मन अहिले कहाँ बाँधिएको छ? संसारी विषयहरूमा। र त्यही मनलाई हामीले कहाँ पुर्याउनु छ? भगवानको शरणमा। किन बाँधिएको छ संसारी विषयहरूमा मन? ती विषयहरूबाट सुख मिल्छ भन्ने ठानेर त बाँधिएको हो नि, होइन र? हाम्रो मन अरू कसैको बच्चामा आसक्त छ र छैन नि, आफ्नै बच्चामा आसक्त छ। किन? तिनीहरूबाट सुख मिल्ला बुढेसकालमा। अर्काको धन सम्पत्ति चोरियो, हामीलाई कुनै फिलिङ हुन्छ र? किनकि त्यसबाट सुख मिल्छ, मैले भोग गर्न पाउँछु भन्ने आशै थिएन। तर आफ्नो धन सम्पत्ति केही भयो भने अब पीडा हुन्छ, किनकि त्यसबाट सुख मिल्छ भन्ने आशा थियो। त्यसैले जुन संसारी विषयमा आसक्ति हो हाम्रो, त्यो आसक्तिको मूल कारण हो त्यसबाट सुख मिल्छ भन्ने आशा। र केही दिनदेखि हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि संसारी चाहे जड विषय होस् या चेतन विषय, जड विषय भन्नाले देख्ने, सुन्ने, सुँघ्ने इत्यादि विषयहरू, चेतन विषय भन्नाले आमा बुबा, श्रीमान श्रीमती, छोरा छोरी इत्यादि, यी कहीँ पनि यी विषयहरूमा सुख छैन। हामीले खोजेको त्यो अनन्त सुख। हामीले यही बुझ्यौं कि संसारी जो हाम्रा नातेदार छन् ती पनि एक नम्बरमा स्वार्थी छन्, आफ्नै सुखको नै मतलब राख्छन्। दुई नम्बरमा हाम्रो अनुकूलसम्म पनि रहिरहन सक्दैनन्। तीन नम्बरमा उनीहरू पनि बिचारा भिखारी छन्, त्यो अनन्त आनन्द उनीहरूसँग छैन। त्यसैले यस्ता नातेदारहरूसँग सुखको आशा गर्नु व्यर्थ हो। त्यसैगरी जुन अन्य जड विषय हुन्, यस्तो कुनै विषय छैन संसारमा जसबाट सबैलाई सुख मिलोस् एक, र सधैँका लागि सुख मिलोस्। त्यसैले जड विषयबाट सुख मिल्छ भन्ने आशा गर्नु पनि बेकार हो। जुन सुख मिलिरहेको छ हामीलाई अलिअलि क्षणिक सुख, त्यो हामीले मानेको भएर नै मिलेको। जुन जुन विषयबाट सुख मिल्छ भन्ने हामीले मान्यौँ, त्यो विषयको प्राप्तिमा सुख र त्यो विषयबाट विषय छुट्दाखेरि दुःख मिल्यो हामीलाई। वास्तवमा त्यो विषयमा न त सुख थियो न त दुःख थियो, हाम्रो मान्यता अनुसार नै संयोगमा सुख वियोगमा दुःख मिल्यो। त्यसैले यस प्रकारले बारम्बार संसारमा सुख छैन, संसारमा सुख छैन भनेर चिन्तन गर्दा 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 क्रमशः क्रमशः शनै शनै बिस्तारै बिस्तारै संसारबाट हाम्रो मन हट्दै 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 जान्छ, विरक्त हुन्छ मन। र यस्तो विरक्त मनलाई अब हामी गुरुको शरणमा लिएर जान सक्छौँ अनि गुरुले हामीलाई भगवानको शरणमा कसरी जान सकिन्छ त्यो मार्ग बताउनुहुन्छ।